जब विश्वका सरकारहरू अझै एआई नीति बनाउन व्यस्त छन्, अल्बानियाले एआईलाई नै मन्त्री बनाइदियो। के यो भविष्यको शासनको सुरुवात हो? हजुर, भर्खरै आजभन्दा 2 दिन अगाडि अर्थात् सन् 2025 सेप्टेम्बर 11 तारिकका दिन अल्बानियाका प्रधानमन्त्री इडी रामाले विश्वको पहिलो एआई भर्चुअल मन्त्रीका रूपमा डिएलालाई नियुक्त गरेका छन्। उनलाई सार्वजनिक खरिद मन्त्री बनाइएको छ। अब उनको जिम्मेवारी सार्वजनिक खरिद प्रक्रिया, पब्लिक प्रोक्योरमेन्ट, भ्रष्टाचार निवारण र पारदर्शिता वृद्धि रहनेछ। डिएलाको यो पहिलो काम भने होइन। उनले जनवरी 2025मा ई अल्बानिया नामक सरकारी डिजिटल प्लेटफर्ममा भर्चुअल असिस्टेन्टको रूपमा काम गरिसकेका छन्। सो क्रममा उनले नागरिकहरू र व्यवसायहरूलाई सरकारी कागजात तथा सेवाहरू अनलाइनमा उपलब्ध गराउने काम गरेका थिए भने 36,600 भन्दा बढी कागजात जारी गरेका र लगभग 1000 सेवाहरू प्रस्ताव गरेको विवरण उपलब्ध छ। डिएला फिजिकल रूपले उपस्थित नभए पनि मन्त्री परिषदको सदस्य हुनेछ प्रधानमन्त्रीले भनेका छन् भने विपक्षी दलहरूले यसलाई असंवैधानिक भन्दै प्रश्न उठाएका छन्। यो एआई सिस्टम अल्बानिया सरकार मातहतको नेसनल एजेन्सी फर इन्फर्मेसन सोसाइटीले बनाएको हो। विश्वकै पहिलो एआई मन्त्री, के यो पारदर्शी शासनतर्फको ऐतिहासिक क्रान्ति हो वा अझै ठूलो प्रश्नको सुरुवात?